जय मसीह। वाह, यो असल कुरा हो होइन। हामी तपाईँलाई बोर लागेको छ कतिजनालाई? किन थाहा छ? स्वर्गमा हामीले यसै मात्रै गर्ने, अरू कामै हुँदैन स्वर्गमा। अल्लेलुया आमेन भन्ने बसिरहने, अल्लेलुया आमेन भन्ने बसिरहने। त्यसकारण यो सिकेको हो क्या, स्वर्गमा गर्न प्र्याक्टिस हामीले यहाँ गर्दैछौँ। किनभने हामी त स्वर्गका मानिसहरू हौँ। परमेश्वरले हामीलाई स्वर्गमा लाने कुरामा सुनिश्चित, यो पदले त्यही कुरा भन्छ होइन। हामीलाई त्यो आशा छ, पृथ्वीका कुराहरूलाई भन्दा पनि हामीलाई के भन्छ, हामी ख्रिस्ट मरेकाबाट बौरी उठाइद्वारा हामीलाई एउटा जिउँदो आशा दिनुभएको छ। त्यस कारणले हामी जीवित आशा पाएका मानिसहरू स्वर्गमा सधैँ रमाउनेछौँ। त्यस कारणले कहिले तपाईँलाई बोर लागेको छ भने बोर लाग्छ, मलाई त लाग्छ, यो त हामीले 3 दिन बसमा बोरै लागेन, 3 दिन हामी बसमा बस्यौँ, बोरै लागेन, आनन्दसित हालेलुया गीत गायौँ होइन। हामीले गीत गाएको थियौँ है, हाम्रो पास्टर मनिषले गीत गाउनु भएको थियो, लोकसरीले पनि साथ दिएको थियो त्यहाँ होइन, जानी नजानी जसो गरेर पनि हामी रमाउँछौँ। हामी रमाउने मानिसहरू हौँ। हामीसँग हाम्रो आशा चाहिँ, हामीले परमेश्वरमा भरोसा गरेको आशा चाहिँ व्यर्थमा हुँदैन, त्यत्तिकै खेर जाँदैन। म जहिले पनि सुन्नुहोस् है, एउटा कुरा तपाईँलाई भन्छु, जब म सपना देख्छु अनि सपना देख्छु अनि सपनाबाट बिउजिन्छु, अनि नराम्रो सपना देखेँ भने मलाई कस्तो लाग्छ भने, अनि बिउजिसकेपछि ह्याट तेरिका धन्य र यो सपना रहेछ भने जस्तो लाग्छ। अनि कहिलेकाहीँ सपना देख्छु अनि सपनामा एकदमै राम्रो कुराहरू, जीवनका यी भौतिक कुराहरूले आनन्द भएका कुराहरू देख्छु, अनि सपनामा चाहिँ ह्याट तेरिका। याद गर्नुहोस्, हामी त्यसै गरी एक दिन हामी बिउजन्छौँ स्वर्गमा, हामी बिउजन्छौँ येशू ख्रीष्टको अगाडि।
You will wake up one
अनि हामी बिउजन्छौँ भने मैले भनेको अर्थ के छ भने हामीले धेत्तेरिका भन्नु नपरोस्, किनभने परमेश्वरले हामीले मुक्ति चाहिँ येशू ख्रीष्टमा गरेको विश्वासले हामीले मुक्ति पाएका हौँ। त्यसको लागि हामीले केही पनि गरेनौँ, तपाईँ र मैले केही पनि गरेनौँ, तर इनाम पनि छ भनेर बाइबलले प्रस्तुत गर्छ।
That's right.
जब पृथ्वीमा हामीले जुन काम गर्छौँ त्यसको लेखा चाहिँ परमेश्वरले राख्नुहुन्छ र त्यसको हिसाब किताब हामीसँग गर्नुहुन्छ। मतलब यदि हामीले इनाम नपाउने गरी काम गर्यौँ भनेदेखि हामीले धेरै भन्नुपर्छ, ह्या तेरिका मैले कस्तो यो काम गर्नुपर्ने रहेछ, मैले प्रभुको काम गर्नुपर्ने रहेछ भनेर भने। जस्तै बाइबलमा तोडाको उखान छ नि, प्रभु येशूले भन्नुभएको तोडाको उखान, 10 तोडा 5 तोडा पाउनेले 5 तोडा कमायो। सुन्नुहोस् है, 5 तोडा पाउनेले 5 तोडा कमायो, अनि परमेश्वरले सेवास विश्वासयोग्य सेवक भन्नुभयो। त्यसै गरी तपाईँ र मलाई पनि त्यही भन्नुहुन्छ। मलाई यो पृथ्वीको कुरा प्राप्त भए खुसी पनि हुन्न, प्राप्त नभए दुखी पनि हुन्न। सुन्नुहोस् है, पृथ्वीको कुरा प्राप्त कहिलेकाहीँ परमेश्वरले केही कुरा दिनुभयो, मान्छेहरू भन्छ नि ओहो परमेश्वर मलाई आशिष दिनुभयो, यो पृथ्वीको कुराले मलाई केही पनि असर गर्दैन, भए पनि ठिकै नभए पनि ठिकै।
If I don't have
बुझ्नुभयो नि? यो चाहिँ वास्तविकता हो। मैले भन्न खोजेको कुरा, 2 तोडा पाउनेले के गर्नुभयो? 2 तोडा कमाउनु भयो,
the Lord
अनि त्यसलाई स्याबास भन्नुभयो। तर 1 तोडा पाउनेले लुकाएर राख्नुभयो,
God said,
अनि परमेश्वर त्यो भए पनि खोजिदिनुहुन्छ र अर्को 10 तोडा 5 तोडा उनीहरूले दिनुभयो।
person who does not have
त्यसै गरी हामीले प्राप्त गर्ने ती इनामहरूबाट वञ्चित नहौँ। परमेश्वरले पृथ्वीमा हामीलाई राख्नु भएको काम चाहिँ यसैको लागि हो। मैले जुन दिन मैले एउटा सपना भने नि, त्यसै गरी हामी बिउज्यौँ एक दिन।
like I said,
एक दिन बिउजिँदाखेरि चाहिँ परमेश्वरको त्यो गोधुलीमा बसेर स्याबास मेरो विश्वासयोग्य सेवक भनेर परमेश्वरले यसरी अँगालो मारेको दिन कस्तो होला तपाईँ विचार गर्नुहोस्। एकजना यहाँ भनौँ न हाम्रो देशको प्रधानमन्त्री यहाँ आयो, अहिले हाम्रो ओलीजी यहाँ आउनुभयो भने यहाँ आएर चाहिँ मलाई या तपाईँहरू मैले कसैलाई यसरी अँगालो मार्नुभयो भने तपाईँ के भन्नुहुन्छ? अब कति ठुलो हुन्छ। नेपालको एउटा प्रधानमन्त्री आएर, अहिले अमेरिकाको राष्ट्रपति ट्रम्प आएर चाहिँ अँगालो मार्नु भने के हुन्छ होला? विचार गर्नुहोस्। त्योभन्दा पनि महान परमेश्वरले तपाईँ र मलाई त्यो गर्दाखेरि त्यो दिन चाहिँ हामी बिउजिँदाखेरि चाहिँ हामी के हौँ भने हामी धेत्तेरी मैले यो गरेछु भन्न नपरोस्। यो चाहिँ बाइबलले हामीलाई बताएको कुरालाई मैले तपाईँलाई अलिकति भन्न खोजेको कुरा। एउटा बाइबलको पद पढौँ, भजन सङ्ग्रह 9 अध्याय 10 पदलाई म पढ्छु। अनि जसले तपाईँको नाउँ जान्दछन्, अनि जसले तपाईँको नाउँ जान्दछन् तिनीहरूले तपाईँमाथि भरोसा राख्नेछन्। आमेन। जसले तपाईँको नाउँ जान्दछन् उनीहरूले परमेश्वरमाथि भरोसा राख्नेछन्। उनीहरूको आशा त्यत्तिकै हुँदैन। त्यसकारणले मैले तपाईँलाई भनेको परमेश्वरको नाउँ, एउटा विज्ञापन भन्छ नि, के को नाउँै काफी छ भनेर विज्ञापन आउँछ नि, परमेश्वरको नाउँ नै काफी छ। यो विज्ञापनले भन्ने कुरा होइन, साँच्ची सत्यताले भन्ने कुरा। परमेश्वरको नाउँ नै परमेश्वर परमप्रभु यहोवा तपाईँ र मेरो सृष्टिकर्ता, उहाँको नाउँ जान्नु भनेको के हो भन्दा उहाँलाई कसरी हामी चिन्न सक्छौँ परमेश्वरलाई? उहाँको गुणहरूद्वारा, उहाँको चरित्रहरूद्वारा हामी परमेश्वरलाई चिन्न सक्छौँ। परमेश्वरलाई चिन्नको लागि तपाईँ र मैले धेरै कुरा गर्नु पर्दैन। धेरै मान्छेले, कोही कोही मान्छेले के भन्छ भने सपना देख्छन्, अनि सपनामा मैले परमेश्वरलाई देखेँ भन्दाखेरि सेतो कपाल भएको, लामो कपाल भएको, हामीले हाम्रो सोचमा चाहिँ त्यस्तो परमेश्वर तपाईँसँग आएर मसँग परमेश्वर बोल्नुभयो भन्छ। कसरी यसो फिल्ममा देखेको त्यस्तै मान्छे मैले देखेँ यसो भन्छन्। होइन, परमेश्वर तपाईँ र मसँग बोल्न चाहनुहुन्छ। तपाईँ र मसँग त उहाँलाई उहाँको नाउँद्वारा जब हामी चाहन्दछौँ, उहाँको नाउँ परमप्रभु परमेश्वर सृष्टिकर्ता, मेरो मुखमा सास हालिदिने परमेश्वर हुनुहुन्छ। जब तपाईँ उहाँको नाउँ जान्नुहुन्छ नि, अनि उहाँमा भरोसा गर्छ, अनि हाम्रो आशा त्यत्तिकै व्यर्थमा हुँदैन, हाम्रो आशा त्यत्तिकै खेर जाँदैन। त्यस कारणले मैले के भन्छु भने हामी पृथ्वीमा छौँ अहिले। किन परमेश्वरले हामीलाई पृथ्वीमा राख्नु हो? यो ठुलो प्रश्न हो। तपाईँले आफूले आफूलाई सोध्नुहोस्। त्यही दिन हामीले जुन दिन विश्वास गरेको थियौँ त्यही दिन स्वर्ग लगिदिएको भए के हुन्थ्यो? स्वर्ग बस्न पाउने कुरा नराम्रो कुरा हो। त्यहाँ आँसु हुँदैन, त्यहाँ रुवाई हुँदैन, त्यहाँ चिन्ता हुँदैन। सुनको सडक हुन्छ अरे, यहाँ सुन किन्न कस्तो गाह्रो छ, यहाँ सुनको भाउ बढेर मान्छेहरू चिन्ता गरिरहेछन् होइन, अहिले सुनको भाउ यति पुग्यो उति पुग्यो भन्छन्, तर त सुनको सडकमा हिँड्न पाइन्छ। नराम्रो कुरा हो स्वर्ग बस्न पाउनु? किन तपाईँ जान मान्नुहुन्न? प्रार्थना गर्नुहुन्छ, हे प्रभु बचाउ राख्नुहोस्, मलाई यहाँ राख्नुहोस्। त्यस कारणले किन परमेश्वरले यहाँ राख्नु भएको?
Why God has to keep you alive?
किनभने अरू मानिसहरूले प्रभुलाई चिनेका छैनन्।
God wants others to know about.
परमेश्वरले अरू मानिसहरूलाई साक्षी र गवाही हुनको लागि यस संसारमा हामीलाई राख्नु भएको छ। मतलब अब हामी विश्वासी हुनको लागि काम गर्नु पर्दैन, तर विश्वासी भएको कारणले अब हामी काम गर्छौँ। अब येशू ख्रिस्टको बारेमा हाम्रो छिमेकीलाई बताउँछौँ। त्यसकारण जब हामी परमेश्वरको नाउँलाई चिन्दछौँ, हामी उहाँमाथि भरोसा राख्दछौँ, उहाँमा कुनै पनि कुरा। त्यसकारण हामी प्रार्थना गर्छौँ। बिरामी मान्छे, हामीले अघि पनि एउटा बिरामी मान्छेलाई प्रार्थना गर्छौँ, किन?
That's why
किन परमेश्वरले निको पार्नुहुन्छ, परमेश्वरले चङ्गाइ दिनुहुन्छ। उहाँ चङ्गाइकर्ता परमेश्वर हुनुहुन्छ। उहाँले हामीलाई निको पार्नु भएको छ। याद गर्नुहोस्, पूर्ण रूपमा हामीलाई नयाँ जीवन दिनुभएको छ पूर्ण रूपमा। त्यो चाहिँ परमेश्वरले जे पनि दिने कुराहरू, परमेश्वरले बाइबलमा गर्नुभएको प्रतिज्ञाहरू के छ? म तिमीलाई अनन्त घर दिन्छु भन्नुभएको छ।
God said, I
यहाँ कहिले काहीँ कोही मान्छेहरू मैले प्रार्थना गरेँ, यति वर्ष प्रार्थना गरेँ, परमेश्वरले मलाई घर दिनुभयो, यति वर्ष प्रार्थना गरेँ, त्यो घर त दिनुभयो, फेरि अर्को 100 वर्षमा त्यो घर गइहाल्छ नि, अर्को 50 वर्षमा त्यो घर गइहाल्छ नि। परमेश्वरले हामीलाई जे दिनुहुन्छ अनन्तसम्म रहने कुरा दिनुहुन्छ, अनन्तसम्म रहने कुरा। यूहन्ना 14:1-3 पदमा तिमीहरूको हृदय व्याकुल नहोस्, चिन्ता नगर, मेरो पिताको घरमा धेरै बस्ने ठाउँहरू छ, म ठाउँ तयार पारेर म तिमीहरूलाई लिन आउँछु भन्नुभएको छ येशू ख्रिस्टले। त्यसकारण हामी त्यो आशा गरौँ, हामी त्यसमा भरोसा गरौँ, किन मेरो परमेश्वरले मेरो पाप क्षमा गर्नुभएको छ, म उहाँको नाउँलाई जान्दछु। उहाँको नाउँ चाहिँ प्रेमी र परमेश्वर हुनुहुन्छ, अनुग्रहकारी परमेश्वर हुनुहुन्छ, क्षमा गर्ने परमेश्वर हुनुहुन्छ र मलाई स्वर्ग लाने परमेश्वर हुनुहुन्छ। यो भजन सङ्ग्रहको लेखकले दाउदले यही भन्छन्, जसले तपाईँको नाउँ जान्दछ ऊ तपाईँमाथि भरोसा राख्नेछ। अर्को कुरा बाइबलमा यहाँ यर्मिया 9 अध्यायको 23 र 24 पदमा पनि यहाँ यर्मियाले भन्दैछन्, सुन्नुहोस् है, यहाँ यसलाई ध्यान दिनुहोस्। परमप्रभु यसो भन्नुहुन्छ, सुन्नुहोस्, परमप्रभु जसले परमेश्वरको नाउँ जान्छ उसले परमेश्वरमा भरोसा गर्छ र परमप्रभु यसो भन्नुहुन्छ, बुद्धिमान मानिसले आफ्नो आफ्नो बुद्धिमा गर्व नगरोस्। हामी अहिले साँच्ची भनौँ भने हामीले यहाँ कोही अछुत छैन, किनभने बाइबल भन्छ सबैले पाप गरेका छन्। सुन्नुहोस् है, हेर्नु, अहिले हामी यहाँ सबैभन्दा जान्ने मान्छे हुन चाहिरहेको छ। एउटा कुरा मैले यहाँ बिचमा एउटा कुरा ल्याइदिउँ, मभन्दा जान्ने अरू कोही पनि छैन। म काउन्सिल सल्लाह दिन म तयार छु, मलाई थाहा छ यो कुरा, म यो कुरामा थाहा छ भनेर भनिहाल्छु, आफ्नो बुद्धि प्रयोग गरिहाल्छौँ।
And this
होइन, बुद्धिमान मानिसले आफ्नो बुद्धिमा घमण्ड नगरोस्।
and this
आमेन। कसैले पनि, हामी विश्वासी हो, हामी हाम्रो बुद्धिमा घमण्ड गर्दैनौँ, हामी माथिको बुद्धिमा घमण्ड गर्छौँ। म त माथिको बुद्धि परमेश्वरले तपाईँहरू मलाई, म परमेश्वरलाई चिन्छु भने म माथिको बुद्धिलाई हेर्छु। त्यसपछिबाट बुद्धिमान मानिसले आफ्नो बुद्धिमा, परमप्रभु भन्छ, बुद्धिमानले आफ्नो बुद्धिमा गर्व नगरोस्, न शक्तिमानले आफ्नो शक्तिमा, आफ्नो शक्तिमा, मेरो शक्तिमा। प्रभुले के भन्छ? न त बलले न शक्तिले, प्रभुको मेरो आत्माले। परमेश्वरको सामर्थ्यलाई भरोसा गरौँ, मेरो शक्तिले होइन। म जान्दछु, मलाई थाहा छ। कतिपय क्रिस्चियनहरूले यी कुराहरू धेरै सजिलो भन्दछ, मलाई थाहा होइन। हामी त्यसमा भरोसा नगरौँ। बाइबलले भन्छ हामी न त बलमा न शक्तिमा, सुन्नु, न त बुद्धिमा न त शक्तिमा। सुन्नुहोस् है, न त बुद्धिमा गर्व गरोस्, न त शक्तिमानले आफ्नो शक्तिमा गर्व गरोस्, न त धनवानले आफ्नो धनमा गर्व गरोस्। धनवानले आफ्नो धनमा गर्व नगरोस्। हेर्नुहोस् है, अनि त्यसपछिबाट तर जसले गर्व गर्छ, जसले गर्व गर्छ, वाह, यो मलाई खुब मनपर्छ, हामी सबैलाई मनपर्छ होला, मलाई मन परेपछि परमेश्वरको वचन हामी सबैलाई मनपर्छ। जसले गर्व गर्छ उसले मलाई परमप्रभु माने हो, म पृथ्वीमा करुणा, न्याय र धार्मिकताको काम गर्छु भन्ने बुझेको चिनेकोमा गर्व गरोस्, किनकि यही कुरोमा म प्रसन्न हुन्छु परमप्रभु भन्छ। वाह, केमा गर्व गर्छ? गर्व गर्नेले के गर्छ? म परमेश्वरले दया, न्याय र प्रेम गर्नुहुन्छ भन्ने कुरामा गर्व गर्छ। म परमेश्वरलाई चिन्दछु भन्ने कुरामा गर्व गरोस्, म परमेश्वरलाई जान्दछु भन्ने कुरा गर्नुहोस्, सारा सृष्टिको मालिक मेरो परमेश्वर हुनुहुन्छ भन्ने कुरा गर्व गर्नुहोस्। कतिपय मान्छेहरू सुन्नुहोस् है, म एउटा कुरा चाहिँ, म पहिला पहिला सुरुमा म विश्वासी हुँदाखेरि
when I was a
मलाई अनि मसँग बाइबल थियो, तर झोला किन्ने पैसा थिएन।
I had a Bible. I do not have didn't buy that.
अनि बाइबल बोकेर यसरी हिँड्नलाई लाज लाग्थ्यो।
And I used to feel ashamed carrying Bible like
अनिखेरि त्यो पत्रिका फ्रीमा प्यारा पत्रिका बेरबाद पारेर यसो बोकेर हिँड्थेँ।
that. People around it, I newspaper bring why you
किन थाहा छ? मैले परमेश्वरलाई आदर गरिनँ, मैले कसमाथि भरोसा गरेको छु, म जान्दछु, म चिन्दछु। पावलले दोस्रो तिमोथी 1 अध्यायको 9-12 पदमा तिमोथीलाई सल्लाह दिन्छ, मैले कसमाथि विश्वास गरेको छु जान्दछु, म लजाउँदिनँ, मलाई यो कुरा थाहा छ। जब म जान्दिनँ मलाई लाज आउँछ। मैले परमेश्वरलाई ग्रहण गरेँ, विश्वास गरेँ, तर मैले उहाँको सत्यता, उहाँको सामर्थ्यलाई, उहाँको शक्तिलाई जानिनँ। अनि म यसलाई पत्रिकाले बेचेर लाजलाई छोप्न गएँ। जसरी आदम र हव्वाले अन्जिरको पात गाँसेर आफ्नो लाज छोड्ने जस्तै मैले पनि छोप्न पाएँ बाइबललाई।
cover that with the
सुन्नुहोस् है, यो महत्त्वपूर्ण कुरा हो। त्यस कारणले गर्दाखेरि हामी परमेश्वरलाई जब चिन्दछौँ भनेदेखि, अनि मसँग अब अहिले मसँग झोला किन्ने पैसा छ, अहिले म झोला किन्दिनँ, म बाइबललाई झोला किन्दिनँ, हाल्दिनँ, बाइबललाई म यसरी देखाएर हिँड्छु। किनभने अब मान्छेले बाइबल देख्नुपर्छ। अब मलाई येशू ख्रीष्टको रगतले ढाकेको छ, अब मेरो नम्रता ढाकेको छ, मेरो पाप क्षमा भएको छ, अब म लजाउँदिनँ। कतिपय मान्छेहरू तपाईँ कहाँ गएर आएको भनेर सोध्यो भने चर्चमा भन्नु मान्छेहरूलाई हाम्रो चर्चमा आउने अरू सबै धेरै चर्चमा आए। अब यहीँ लुङ्ग्राको चर्चमा आउने कोही अलिक टाढो पैसा कहाँ गएर आउनुभएको भन्यो भनेदेखि त्यहाँ माथि लुङ्ग्रामा गएर आएको,
And they say, oh, I came here and
त्यो एउटा उसको घरमा गएर आएको भनेर भन्छु। चर्च आएको भन्नु लाज लाग्छ।
they feel ashamed.
त्यस कारणले म परमेश्वरलाई चिन्छु भने छाती फैलाउनु, म चर्च गएर आएको, आज शनिबार हो, प्रभुको आराधना गर्नुपर्छ, म प्रभुको आराधना गर्नलाई म चर्च गएर आएको, सारा सृष्टिको मालिकलाई आराधना गर्नको लागि म चर्च गएर आएको भनेर हामीले साक्षी र गवाही दिन्छौँ।
Hallelujah. Mostly that
त्यही हो परमेश्वरको काम, केही पनि छैन परमेश्वरको काम गर्नुभन्दा। त्यस कारणले बुद्धिमान मानिसले आफ्नो बुद्धिमा घमण्ड नगरोस्, बलवानले आफ्नो बलमा घमण्ड नगरोस्। मतलब मेरो कहिलेकाहीँ हामी झगडा गर्नु भन्छ, मेरो कुरा मलाई चित्तै बुझेन,
sometimes I say, oh, I don't like why this quarrel?
किन झगडा पर्छ, मलाई चित्त किन बुझ्दैन?
Why I don't like this?
अघि पास्टर फ्रेन्डले भन्नुभएको थियो नि, दुईटा मान्छे छ नि, यो बाहिरी मान्छेले मन पर्दै पर्दैन, भित्री मान्छेले चाहिँ ए भन्छ, बाहिरी मान्छेले मन पर्दै पर्दैन। मलाई मन पर्दैन, म चर्च नै जान्न, मलाई त्यो मान्छे मन पर्दैन,
Man says, oh, I don't like that person, that's why I don't.
मलाई ख्रिस्ट मन पर्छ, गीत त गाउँछौँ ठुलो स्वरले, मलाई ख्रिस्ट मनपर्छ, मलाई गाउन मनपर्छ, मलाई नाच्न मनपर्छ, येशूको नाउँमा सबै कुरा मनपर्छ। यो चाहिँ मेरो बाहिरी मान्छेले भनेको, भित्री मान्छेले भन्छ भने हामी त्यही अनुसार गर्छौँ परमेश्वरको लागि। त्यस कारणले मैले आज तपाईँहरूलाई भन्न खोजेको एउटा कुरा, बुद्धिमान मानिसले आफ्नो बुद्धिमा घमण्ड नगरोस्, बलवानले आफ्नो बलमा गर्व नगरोस्, र धनवानले आफ्नो धनमा घमण्ड नगरोस्। याद गर्नुहोस्, म त भन्छु संसारको सबभन्दा धनी मानिस को भन्यो भने म सबभन्दा धनी मान्छे, यो संसारमा सबभन्दा धनी मान्छे म हो।
Say that
किन थाहा छ?
you know why?
मसँग ख्रिस्ट हुनुहुन्छ, मसँग परमेश्वर हुनुहुन्छ।
I have
म भोलिको चिन्ता गर्दिनँ प्रियहरू, म कहिले पनि भोलिको चिन्ता गर्दिनँ।
I do not worry about it. I do not worry about
म कहिले पनि भोलि, बाइबलमा म्याथ भन्छ नि, गणित भन्छ नि, नेपालीमा गणित भन्छ, गणित छैन बाइबलमा।
it.
गणितले के भन्छ? 2 + 2 4 भन्छ।
2 + 2, 4 is not there.
यति गरेर घाटा नाफाको कुरा निकाल्छ, छैन।
And loss
त्यो भाइ गणित छैन, त्यहाँ ग्रेस छ, नाफा छ, त्यहाँ सबै कुरा। त्यस कारण हामी धनी मानिसहरू हौँ, हामी राजदूतहरू हौँ, परमेश्वरको निजी प्रजाहरू हौँ।
there is grace.
बाइबलले के भन्छ हेर्नुहोस् त, दोस्रो तिमीहरू को हौ भनेर सुन्नुहोस् है, यसलाई पहिलो पत्रुस 2 अध्यायमा पल्टाउनुहोस् मसँग, 9 पद।
We are the own children. What Bible says about us? 1 Peter 2:9.
तिमीहरू, तर तिमीहरू, तर तिमीहरू, सुन्नुहोस् है, तर तिमीहरू को हो? तर तिमीहरू, यो मैले भने फेरि ए हामीलाई तिमीहरू हो भन्नु होला, परमेश्वरले भन्दै हुनुहुन्छ। तर तिमीहरू सुन्नुहोस् है, एउटा चुनिएको वंश, वाउ, हामी चुनिएको वंश। हेर्नुहोस् है, तपाईँ को हो भन्ने कुरा म तपाईँलाई बताउँछु। एउटा राजकीय पुजारीको समाज, राजकीय पुजारीको समाज। पुजारीले के गर्छ? परमेश्वर र मानिस बीचको सम्बन्ध स्थापना गर्छ। आज त्यही सम्बन्ध स्थापना गर्ने मानिसहरू पुजारीहरू हो तिमीहरू। सुन्नुहोस् है, तिमीहरू यसलाई ध्यान दिनुहोस् होइन। पवित्र जाति र पुजारीको समाजले एउटा पवित्र जाति र निज प्रजा हौ तिमीहरू। परमेश्वरको निजी प्रजा हौ हामी। परमेश्वरले आफ्नै रगतले किन्नुभएको निजी प्रजा हौ हामी। त्यस कारण हामी गर्व गर्छौँ भने त्यसमा पनि गर्व गर्नुपर्छ।
If you want to push, let's
के भएर गर्व गर्नुपर्छ? म राजकीय पुजारी हुँ।
I am the royal priest.
आमेन। हामी पुजारी हौँ, हामी परमेश्वरको निजी प्रजा हौँ।
We are his.
तपाईँलाई थाहा छ, अमेरिकन एम्बेसी अगाडि जानुहोस्, अहिले पनि हेर्न जानुहोस्, मान्छेहरू यत्तिकै लाम लाएर बसेका छन्।
Embassy, there are people who are in,
अनि हामीले अघि बिहान अघि कुरा गर्दै थियौँ, अमेरिकाले नागरिकता भएको नागरिकलाई पनि लखेटेर पठाइदियो रे, भुटानको नागरिकलाई लखेटेर नेपालमा पठाइदियो भनेर अस्ति मात्रै समाचार आउँदैछ।
and we heard
मान्छेहरू त्यो अमेरिकन नागरिक लिन चाहन्छन्, किन?
the
त्यो देश धनी छ भनेर अमेरिकन बन्न चाहन्छन्, अमेरिका जान चाहन्छन्, अमेरिकन बन्न चाहन्छन्।
dirty.
आफ्नो देशमा भएर बस्ने कुराहरू बिर्सिन्छ। त्यस कारणले तर हामी अमेरिकन नागरिक भन्दा नि माथिका मान्छे हौँ। हाम्रो नागरिकता स्वर्गमा छ। फिलिपी 3:20 भन्छ, हाम्रो नागरिकता स्वर्गमा छ। हामी स्वर्गीय प्राणीहरू हौँ। परमेश्वरले हामीलाई उहाँको निजी प्रजाहरू हौँ। त्यस कारणले के गर्छौँ हामी? यो परमेश्वरको महिमाको लागि हामी जान्छौँ। त्यस कारणले मैले तपाईँलाई आज बताउन खोजेको कुरालाई विचार गर्नुहोस्। हामी परमेश्वरलाई चिन्दछौँ भने
Think about it.
हामी निजी प्रजा हौँ। परमेश्वरको रगतले हामीलाई किनेर छुटकारा दिनुभएको छ। हाम्रो नागरिकता स्वर्गमा छ। त्यस कारणले यहाँ त्यही भन्दैछ होइन, तर तिमीहरू एउटा चुनिएको वंश, राजकीय पुजारीको समाज, एउटा पवित्र जाति, निजी प्रजा हो। यसैले जसले तिमीहरूलाई अन्धकारबाट, सुन्नुहोस् है, जसले तिमीहरूलाई अन्धकारबाट आफ्नो अचम्मको ज्योतिभित्र बोलाउनु भयो, अब उहाँले तिमीहरूले उहाँको सद्गुणहरू प्रस्तुत, मतलब तिमीहरू अब को हो भन्ने कुरा मानिसलाई परिचय दिनलाई के गर्नु पर्यो? म को हो भन्ने कुरा कसरी परिचय दिने?
How can I show people?
परिचय कसरी दिने? मैले भने नि अघि, म चर्च गएर आएको, म परमेश्वरको आराधना, आज शनिबार हो।
How can I introduce myself? I went to the church. Church
सुन्नुहोस् है, मैले तपाईँलाई भन्छु, धेरै मान्छेहरू चर्चमा आउन के भन्छन् भने, कोही कोही आउँछन्, आज चर्च आउन सकिनँ भन्छन्।
worship.
किन भन्दा घरमा पाहुना आयो,
Church today. My
घरमा पाहुना आयो भन्छन्। मैले चाहिँ के भन्ने गरेको छु भने, मेरो घरमा शनिबारको दिन पाहुना 9 बजे मलाई चर्च जानुपर्छ, 8 बजे कोही पाहुना आयो भने
In my house, some at 8 o'clock,
कि त मसँग चर्च हिँड्नुहोस्, कि त तपाईँ यहीँ घरमै बस्नुहोस्। म तपाईँभन्दा नि महान परमेश्वरलाई आराधना गर्न जानुपर्छ।
either now you my home.
तपाईँ मेरो श्रीमतीको बुवा ससुरा हुनुहुन्छ भने पनि मैले तपाईँलाई आदर गर्नुपर्छ हो।
तपाईँ आदरयोग्य हुनुहुन्छ, तर तपाईँभन्दा आदरयोग्यलाई आराधना गर्न म जाँदैछु। त्यस कारणले गर्दा म चाहिँ तपाईँको कुरालाई होइन, तपाईँ बस्नुहोस्, खानुहोस्, पकाउनुहोस्, बस्नुहोस्, नभए तपाईँ अर्को दिन आउनुहोस्, म कहिले पनि यो कुरालाई गर्दिनँ। त्यस कारणले हामीसँग परमेश्वर हुनुहुन्छ, हामी विजयी परमेश्वरको आराधना गर्ने मानिसहरू हौँ। हामीले चाहिँ हाम्रो सद्गुणहरू, परमेश्वरले हामीलाई के बनाउनु भएको छ त्यो सद्गुणहरू प्रस्तुत गरौँ हामी हाम्रो जीवनबाट। यो चाहिँ व्यवहारिकतामा, मैले आज व्यवहारिक क्रिस्चियन जीवनको लागि यदि इनामको लागि हामी तयार हुन्छौँ भने हाम्रो जीवनबाट चाहिँ हामीले साँच्चै यी कुराहरू गर्नु आवश्यक छ। उहाँको सद्गुण प्रस्तुत गरौँ। बाइबलले भने जस्तै दाहिने गालामा हाने येशू ख्रीष्टले भन्यो, पत्रुसले आएर भन्यो, म के उहाँले डाँडाको उपदेशमा भन्यो। अनि अर्को कुरा, एउटा कुरा पत्रुसले भनेको एउटा कुरा म तपाईँलाई अगाडि कुरा गर्छु। पत्रुसले येशू ख्रीष्टलाई गएर के भन्यो भने, प्रभु मेरो भाइले गल्ती गर्यो भने के गर्ने, मेरो भाइले मलाई सताइरहन्छ, के गरौँ भनेर सोध्यो के, ए प्रभु के गर्यो भनेर सोध्यो। यो चाहिँ मलाई अलि नाटकीय तरिकाले भन्दैछु है, बाइबलमा त्यस्तो लेखाएको छैन, म तपाईँलाई। अनि प्रभुले भन्नुहुन्छ क्षमा गर। उहाँले त्यो बोली पनि त्यसरी भन्नुहुन्न के, क्षमा गर पत्रुस भन्नुहुन्न, ए क्षमा गर भन्नुहुन्न। उहाँले नाटकीय तरिकाले भन्नुहुन्छ, के भन्नुहुन्छ, पत्रुस क्षमा गर। भोलिपल्ट पनि त्यही भाइले आएर समस्या पार्छ, के गरौँ प्रभु, क्षमा गर।
Peter says, Christ said, what should I do?
अनि हाँसेर भन्छ क्षमा गर न पत्रुस।
Forgive him.
पर्सिपट्टि आएर भन्छ प्रभु के गरौँ, मेरो भाइले मलाई यस्तो गर्छ, क्षमा गर। अनि एक दिन त पत्रुसलाई रिस उठ्छ, जहिले पनि क्षमा गर क्षमा गर भन्छ, बाइबल पढेर आउँछ। बाइबल पुरानो करारमा के भन्छ भने सातैपल्ट तिम्रो भाइले गल्ती गर्छ भने क्षमा गर भनेर लेखेको छ। अनि त्यसपछि चाहिँ आएर भन्छ, झक्केर आएर भन्छ, ए प्रभु कतिचोटि क्षमा गर्ने, कतिचोटि मेरो भाइले जहिले पनि गल्ती गर्छ तपाईँ क्षमा गर्नुहोस्, कतिचोटि क्षमा गर्ने, 7 चोटि भनेर सोध्छ।
Forgive him 7 times.
अनि प्रभु येशूले भन्नुहुन्छ पत्रुस 7 चोटि होइन, हाँसेर 7 गुणा 70 चोटि।
Laughs and says,
त्यो चाहिँ व्यवहारिकतामा हामीले गर्ने कुराहरू, हामीले प्रस्तुत गर्ने गुणहरू त्यो हो। हाम्रो मान्छेदेखि रिस उठ्छ, रिसै हाल्नु पर्दाखेरि तपाईँले, मैले भने नि अघि पास्टर फ्रेन्डले भन्नुभएको थियो नि, कतिजनाले बाइबल बोलेको छ तपाईँसँग भन्दाखेरि तपाईँले भन्नुभएको थियो नि, मैले भनेको थिएँ नि, म कुनै समस्या पर्ने बित्तिकै म चाहिँ ठ्याक्कै कुरा कुनै तरिकाबाट परमेश्वर बोलिहाल्नुहुन्छ, वाह यो कुरा देखाइहाल्नुहुन्छ, परमेश्वरले यो कुरा देखाएको छ, त्यस कारणले म त्यो कुरामा जान्न, अब परमेश्वरले स्टप गर्नुभएको कुरालाई जान्न।
Bible trouble.
म कतिपय मान्छेहरू प्रार्थना गर्छौँ होइन, परमेश्वरले खोल्नु भएन भने ढोका खोल्दाखेरि ढकढक गर्छ, प्रार्थना भने ढकढकाट हो नि है, यहाँ बसेर ढ्याक ढ्याक गर्छ, परमेश्वरले खोल्नु भएन भने लात्ताले खोलेर भित्र बस्छ।
I will not go.
परमेश्वरले खोले खोल्नुहोस् नखोल्नुहोस् म खोल्छु, होइन, परमेश्वरले बन्द गर्नुभएको छ भने चुप लाग्नुहोस्। कुनै कुरामा परमेश्वरले तपाईँको लागि बन्द गर्नुभयो भने चुप लाग्नुहोस्, त्यसलाई याद गर्नुहोस्।
God is closing something.
तर के भने घरिघरि प्रार्थना गर्छ भनेको छ है बाइबल, हेर्नु तिमी निरन्तर प्रार्थना गर। बाइबलमा पावलको लेख पत्रमा जहाँ पनि त्यस्तो भनेको छ। तर पावलले एउटा प्रार्थनाको विषयमा दोस्रो कोरिन्थी 12 अध्यायमा के भन्छ, मैले 3 पल्ट प्रार्थना गरेँ बिरामीको लागि, मात्रै 3 पल्ट। उनले 3 पल्ट प्रार्थना गरे, मैले परमेश्वरको अनुग्रहलाई बुझेँ, परमेश्वरले मेरो अनुग्रह तिम्रो लागि प्रार्थना पर्याप्त छ। दोस्रो कोरिन्थी 12:9 पद। त्यो तपाईँ हामीले हाम्रो जीवनमा त्यही सद्गुणहरू प्रस्तुत गर्यौँ। हामीले ती कुराहरू परमेश्वरले मेरो प्रार्थना सुन्नु, प्रार्थनाको जवाब उहाँले दिनुभएको कुरालाई बुझौँ, हामी परमेश्वरको प्रेमलाई बुझौँ, परमेश्वरको अनुग्रहलाई बुझौँ, परमेश्वरको कृपालाई बुझौँ, परमेश्वरले मलाई गर्नुभएको महान कार्यलाई बुझौँ, अन्धकारको राज्यबाट उहाँले मलाई ज्योतिको राज्य ल्याउनु भएको कुरालाई बुझौँ। त्यस कारणले जबसम्म हामी यो परमेश्वरको यी कुराहरूलाई हामी बुझ्दै जान्छौँ अनि हामी अझै बढी आशा गर्छौँ परमेश्वरलाई,
More.
अझै बढी आशा गर्छौँ परमेश्वरलाई। याद गर्नुहोस्, परमेश्वरले हाम्रो टेक केयर गर्नुहुन्छ। तपाईँ परमेश्वर भजन 121 भन्छ, उहाँ नसुत्नुहुन्छ नआउनुहुन्छ तपाईँ र मलाई सुरक्षा गर्नलाई। परमेश्वर येशू ख्रीष्ट ढुङ्गामा निदाउनु भयो भनेको छ होइन, हामी देख्दैछौँ, तर परमेश्वर निदाउनुहुन्न तपाईँलाई, तपाईँ र म मात्रै निदाउँछौँ। उहाँ कहिले पनि तपाईँ र मलाई सुरक्षा गर्न निदाउनुहुन्न। उहाँ हाम्रो अगाडि रहिरहनुहुन्छ, तपाईँको वास्ता गर्नुहुन्छ, तपाईँको केस गर्नुभएको छ। आज कतिवटा केस छ, आज कतिवटा केस झऱ्यो, मेरो अलिकति भूकम्प भएको छ भनेर भने कतिवटा झऱ्यो, कतिवटा तपाईँको केस छ, तपाईँको बाक्लो कपाल हुनेको कतिवटा छ परमेश्वरलाई थाहा छ। तपाईँको केस गर्नुहुन्छ परमेश्वरले, तपाईँको वास्ता गर्नुहुन्छ परमेश्वरले। त्यस कारणले हामीले चाहिँ उहाँमा भरोसा गर्नु आवश्यक छ।
उहाँको नाउँ जान्नु आवश्यक छ, उहाँको चरित्रलाई जान्नु आवश्यक छ।
We need to know there.
कहिलेकाहीँ म भन्छु, म परमप्रभु भन्छु, प्रार्थना गर्छु, घुँडा टेक्छु, तर परमेश्वरको शक्तिलाई चाहिँ इन्कार गर्छु।
Sometimes I say, I pray and I kneel down, but I reject the
यत्रो वर्ष प्रार्थना गरेँ, सुन्नै भएन परमेश्वर।
a lot of you have been praying,
अनि हामी चिन्ता गर्न थाल्छौँ। होइन, परमेश्वरले जुन दिन प्रार्थना गर्नुहुन्छ त्यही दिन परमेश्वरले तपाईँको प्रार्थना सुन्नुहुन्छ, तपाईँको वास्ता गर्नुहुन्छ।
you pray God answers.
त्यस कारणले हामी परमेश्वरको सामर्थ्यलाई, परमेश्वरको शक्तिलाई, परमेश्वरको कुरालाई जानौँ, उहाँको गहिराईलाई जानौँ।
We need to know the deep. Let's go deeper.
म एउटा कुरा तपाईँलाई बताउँछु,
One thing I want to share
मेरो जीवनमा चाहिँ
in my life till today,
आजसम्म कुनै पनि कुराको जवाफ नपाएको परमेश्वरसँग छैन।
I have never been there to get answer.
कुनै पनि कुराको थाहा छ, लुका 1:37 भन्छ, परमेश्वरमा कुनै पनि कुरा असम्भव छैन, कुनै पनि कुरा असम्भव छैन।
Luke 1:37,
परमेश्वरमा
there is nothing impossible in
कुनै पनि कुरा असम्भव छैन।
nothing.
अनि येशू ख्रीष्टले भन्छ, तिमीहरू रायोको दाना जति विश्वास, येशू ख्रीष्टले के भन्नु, रायोको दाना जति विश्वास छ भने यो पहाडलाई हटेर समुद्रमा जा भनेको हुन्छ भनेर। रायोको दाना जति विश्वास, सबभन्दा सानो बिउ रायोको दाना, त्यति विश्वास छ भने पनि तिम्रो हुन्छ। त्यस कारण परमेश्वर सामर्थ्यवान परमेश्वर हुनुहुन्छ। कहिलेकाहीँ हामी हाम्रो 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 सोचले चाहिँ त्यो पहाडलाई ठुलो देख्छौँ, ठुलो देख्छौँ पहाडलाई, तर परमेश्वरले त्यो कुरा हटाउनुहुन्छ।
Sometimes in our thinking, we saw that mountain, what God can do.
त्यस कारणले मैले तपाईँहरूलाई आज भन्न खोजेको कुरा, परमेश्वरको त्यो सामर्थ्यलाई स्वीकार गर्नुहोस् प्रार्थना गर्दा।
That's I today. Let's receive the mind
बिहान उठ्नुहोस्, म तपाईँलाई धेरै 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 ठाउँमा म यो भन्ने गर्छु, बिहान उठ्नुहोस्, सुन्नुहोस्, बिहान उठ्नुहोस्। अब यो पनि मलाई यो चाहिँ यो चाहिँ यो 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 धेरै चर्चहरूमा भन्ने गर्छु, यतापट्टि दिदीबहिनीहरू, यतापट्टि दाजुभाइहरू, होइन?
I remember like this. There is a
श्रीमान श्रीमती कसैले पनि नछुटाओस् भने चर्चले चाहिँ छुटाउने।
God said, let
मोटरसाइकलमा श्रीमान श्रीमती, बसमा श्रीमान श्रीमती एउटै सिटमा बसेर पनि चर्चमा अर्को दायाँ बायाँ बस्ने।
they sit together, they sit together.
सुन्नुहोस्,
They sit separate.
परमेश्वरले हामी सबै श्रीमान श्रीमती एकै ठाउँमा बसेर परमेश्वरको आराधना गरेको चाहनुहुन्छ।
I don't like that. Not one person together, like husband and wife.
परमेश्वरले चर्चले छुट्याउने होइन, चर्चले झन् जोड्ने काम गर्छ, कसैले पनि नछुटाउने।
Separate husband and
मैले भन्न खोजेको प्रसङ्ग त्यो होइन, मैले भन्न खोजेको कुरा यो हो, सुन्नुहोस्,
I'm not saying. I got this.
मैले भन्न खोजेको कुरा चाहिँ बिहान सबै उठ्ने, सुन्नुहोस्, हामी नेपालीहरूमा बिहान उठ्ने, अनि पास्टर नामले भन्नुभएको कुरा मलाई ठुलो पऱ्यो, त्यो उहाँले भन्नुभएको कुरा मात्रै होइन, मैले पनि त्यो कुरा गर्छु।
I just want to say, wake up. Even I do that.
बिहान उठ्ने बित्तिकै तपाईँले तुरुन्तै परमेश्वर, म बिहान उठ्ने आँखा खोल्ने बित्तिकै पहिला घुँडा टेक्छु या जसरी हुन्छ म आफूलाई परमेश्वरसँग म धन्यवाद दिन्छु।
When I wake up morning, when I open my eyes,
पहिला फर्स्ट धन्यवाद परमेश्वर, तपाईँले आजको दिन मलाई दिनु, धन्यवाद परमेश्वर।
anyhow, I thank God you gave me.
नदिनु भएको के हुन्थ्यो होइन, मेरो यहाँ त्यो धेरै कुरा हुन्थ्यो। पहिलो उठ्ने बित्तिकै त्यही गर्नुहोस्, त्यसपछि भन्नुहोस् अब परमेश्वरलाई तपाईँको कुरा भन्नुभयो, अब परमेश्वरको कुरा सुन्नुहोस् अब तपाईँ।
Say, then you said one thing to God. Now you listen
अनि आफ्नो प्रियलाई, किनभने श्रीमान श्रीमती के हुन्? एउटै शरीर हुन्, दुईटा होइन।
and you hear.
श्रीमान श्रीमती एउटै शरीर, बाइबलले भन्छ, मैले भने होइन। श्रीमान श्रीमती, त्यस कारणले कुनै पनि कुराले अलग नगरोस्, श्रीमान श्रीमती एउटा शरीर हो। अनिखेरि श्रीमानले पहिला उठे या श्रीमतीले पहिला, जसले पनि त्यो हुनु, श्रीमान पहिला उठ्यो भने श्रीमतीलाई भन प्रिय, आफ्नो श्रीमतीलाई प्रिय भन्नु पनि मिल्छ, जे पनि भन्नु मिल्छ होइन। अमेरिकातिर त हनी सनी के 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 पनि भन्छन् होइन, त्यस्तो भन्ने। आऊ प्रिय, नेपालीमा सजिलो, आऊ प्रिय, आओ हामी सँगै बसौँ, बाइबल पढौँ, सुन्नुहोस् है।
Here,
अनि श्रीमतीले पनि श्रीमानलाई हनी भन्ने नै हुन्छ नि होइन, हुन्छ। अनि श्रीमतीले पनि आउनुहोस् हामी सँगै उठौँ अनि हामी बाइबल पढौँ, परमेश्वरको त्यो Bible पढौँ र एकछिन समय परमेश्वरसँग बिताउँ।
sit together and read Bible. Yes,
अनि त्यसपछि मात्रै। तर नेपाली समाजमा चाहिँ, अमेरिकन समाजमा I don't know, American समाजमा के हुन्छ मलाई थाहा छैन होइन, तर नेपाली समाजमा चाहिँ के हुन्छ मलाई थाहा छ।
about I know what happened.
बिहान श्रीमान उठ्दैन, ढिला उठ्छ, काम केही पनि छैन, केही कामै गरे हुँदैन, ढिला उठ्छ।
Husband never wakes up
म जस्तो काम गर्ने कोही पनि छैन भने ढिला उठ्छ।
and he said,
श्रीमती बिचरा बिहान सबैले उठे हुन्छ, बराबर कुरा गर्ने, के कुरा गर्ने कुरा गर्छ, काम घरको काम सरसफाइ गर्न लागेको हुन्छ। अनि श्रीमानले भन्छ, अनि ऊ उठेर के भन्छ पहिला, ए बुढी चिया पकाएर ल्याउ न, चिया पकाएर ल्याउ भन्छ। अनि भन्न त भन्छ, नाममै छोड्ने, चिया पकाएर ल्याउ बुढी भन्छ। अनि श्रीमतीलाई बिचरा काम गर्दा गर्दै ऊ त्यो काम गर्दै आउँछ, ऊ ओछ्यानमा बसेर रिसले भन्छ। अनि श्रीमतीले के भन्छ, मेरो चारवटा हात छ र म यहाँ बनाउँदैछु, तिमी आफै पकाएर खाऊ।
south hands.
अब सुरुवात कहाँबाट भयो? झगडा भयो।
सुरुवात झगडाबाट भयो। सुरुवात परमेश्वरबाट हुनुपर्ने, सुरुवात परमेश्वरबाट हुनुपर्ने ठाउँमा सुरुवात केबाट भयो? झगडाबाट भयो। त्यस कारणले झगडाबाट दिन सुरु नगर्नुहोस्। त्यस कारणले बाइबलले भन्छ, प्रिय, माई प्रिय, मेरो प्रिय, आओ हामी सँगै बसौँ, बाइबल पढौँ, प्रार्थना गरौँ। अनि तपाईँ देख्नुहोस्, म ग्यारेन्टी दिन्छु तपाईँको जीवनमा परमेश्वरले महान काम गर्छ। त्यस कारण जसले परमेश्वरको नाउँ जान्दछ नि, उसले यी काम गर्दछ। उसले यी कुरामा परमेश्वरको महिमा गर्ने कुरा गर्छ, यी कुरामा परमेश्वरको प्रशंसा गर्ने कुरा गर्छ। त्यस कारणले आज मैले तपाईँलाई भनेको, जसले परमेश्वरको नाउँ जान्दछ ऊ परमेश्वरमा भरोसा गर्छ, परमेश्वरमा भरोसा गर्छ, परमेश्वरमा आशा राख्छ। परमेश्वरले सबै कुरा गर्नुहुन्छ। परमेश्वरमा कुनै पनि कुरा असम्भव छैन। परमेश्वरले मलाई प्रेम गर्नुभएको छ। आमेन। हामी प्रत्येक परमेश्वरका सन्तानहरू, परमेश्वरका छोराछोरी, हामी परमेश्वरमा भरोसा राख्छौँ। आमेन।
Amen.